नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 560औं भिडियोमा। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। मरेपछि सुगन्ध दिने वनस्पति। एउटा वनस्पति जसको नाम अंग्रेजीमा स्वीट आफ्टर डेथ हो। यो जबसम्म जीवित रहन्छ कुनै प्रकारको सुगन्ध दिँदैन, तर यसका पातहरू ओइलाएर झरेपछि भनिलाको जस्तो मिठो सुगन्ध दिने गर्छ। यसै रोचक जानकारीका साथसाथै लागौं कथातर्फ। आज भने मैले यस च्यानलको नियमित दर्शक पुष्पराज जोशीज्यूले आग्रह गर्नुभएको कथा बन्धनबाट मुक्ति भन्ने शीर्षकको कथा लिएर आएको छु। आशा छ तपाईलाई मनपर्नेछ। भोलिको भिडियोदेखि भने मैले यसै च्यानलका दर्शक श्रोता क्विन्स मायाज्यूले आग्रह गर्नुभएको प्रकाश कोविदद्वारा लेखिएको कथा संग्रह अर्को जुनीलाई म श्रृङ्खलाबद्ध रूपमा वाचन गर्नेछु। यही जानकारीका साथसाथै लागौं आजको कथातर्फ। आजको कथा रहेको छ कथाकार डाक्टर राजेन्द्र विमलद्वारा लेखिएको कथा बन्धनबाट मुक्ति। यो कथा कक्षा 9 को नेपाली किताबमा पाठ 16 मा पनि समावेश गरिएको छ। मास्टर चुवालाल बर्दिवास हाई स्कुलका गणित विषयका शिक्षक थिए। ट्युसनको कमाइले नै 3 छोरालाई पढाउने भए। छोराहरू पढाइमा राम्रा पनि थिए। दुईजनाले दूतावासबाट छात्रवृत्ति पाएका थिए। कान्छो कुसङ्गतमा लागि कुलतको शिकार भएको थियो। रक्सी, जाँड तथा गाँजाको सेवन र झगडालु स्वभाव केही छुटेका थिएनन्। चुवालाल 61 वर्षमा विधुर भए। पत्नी अनेकौं रोगबाट पीडित थिइन्। दम, उच्च रक्तचाप, मुटुको व्यथा अनि थरी। बेलैमा राम्ररी उपचार गराएको भए निदान हुन सक्थ्यो, तर उपचार हुन सकेन। इष्टमित्र, शुभेच्छुक, छरछिमेक, नातेदार सबैले सम्झाए, यो ईश्वरको इच्छा हो, यो मृत्युको नियम हो। पति पत्नी सँगसँगै जान त सबै चाहन्छन्, तर एउटाले बिजोग बेहोर्नै पर्छ। तीन तीन जना छोरा, बुहारी, नाति नातिनी घरभरि भराउ छ। मास्टरले चित्त बुझाउन खोजे, तर उनको चित्त बुझेन। बुढीको मृत शरीर जलाउने समय बित्दै थियो। कान्छो कता लडेको थियो थाहै भएन। अन्त्यमा बुढा स्वयंले श्रीमतीको क्रिया गरे। क्रियापुत्रीको स्याहारदेखि शुद्ध शान्तिसम्म गरिने सबै व्यवस्थापनको जिम्मा मास्टरका प्रिय शिष्यहरूले लिएका थिए। आमा मरेको समाचार सुनेर जेठो डाक्टर सूर्यनाथ बेलायतबाट सपरिवार आयो। माइलो इन्जिनियर चन्द्रनाथ पनि आइपुग्यो। कान्छा तारानाथ ठेकेदार हो, घरै बस्थ्यो। बुढाको भित्री मनमा महापात्रलाई राम्रोसँग पञ्चदान कर्म गरौं भन्ने थियो। उनले छोराहरूका अगाडि यस्तो विचार प्रकट गरे। छोराहरूलाई बोलाएर भने, तिमीहरूका लागि आमाले आफ्ना सबै सुख त्यागिदिन्। उनै आमाको आशीर्वादले तिमीहरू ठुल्ठुला पदमा छौ। उनको मृत्युपछिको काम मिलेर गर्यौ भने आशीर्वाद पाउँछौ बाबु। दिनको 4 पटक छोरा बुहारी सम्मिलित गोष्ठी गरे। उनीहरूमा खस्याक खुसुक चल्न थाल्यो। कमाएर बुढाले के गरे? मरेकी बुढीका लागि काठको पलङ मात्र किन? सुनकै पलङ, सुनका गहना, सुनका जुत्ता, छाता सबै दान गरून्। बुढाका कानमा पनि यस्ता शब्द पर्थे, तर उनी निर्जीव बनेर कुशासनमा बसिरहन्थे। लाचार भई छोरा बुहारीतिर याचक भावले हेर्थे। आखिरमा स्टिलका 1-2 थाल, गिलास, सस्तो छाता र तन्नाभन्दा दानका लागि केही आएन। बाँचुन्जेलसम्म त राम्रो उपचार र हेरचाह नपाएको भन्दै दानका लागि जे सामान आए त्यसमा पनि बुढाले चित्त बुझाए। एकादशी भन्दा एक दिन पहिले बुढाले फेरि छोराहरूलाई बोलाउने हिम्मत गरे। बाबुहरू हो, मेरो सञ्चय कोषमा 3 लाख रकम जम्मा थियो। नातिहरूको मुण्डन वर्तमानमा 2 लाख खर्च गरे। 1 लाख जति बैंकमा जम्मा होला। चेकबाट भुक्तानी ल्याउनु र आमाको श्राद्ध राम्रोसँग सम्पन्न गर्नु। बुढाको यस कुराबाट सबैले राहतको अनुभव गरे। नभई नहुने कर्ममा केही पैसा लगाउने र बाँकी पैसाले आआफ्ना कामका लागि छुट्टिनुभन्दा अघिल्लो रात भोज गर्ने निर्णय गरे। शुद्ध शान्तिका दिन बुढाले छोरालाई भने, अब त म एक्लो भएँ, तिमीहरूकै आमाले मलाई टुहुरो पारेर गइन्। अब मेरा बारेमा केही सोचेका छौ? प्रश्नले सबै स्तब्ध भए। दायित्वको गुरुता बोधले होइन, असमयको रागले। जेठाले मौन भङ्ग गर्यो। यो के भनेको नि बा? त्यही भनेको बाबु, म त साह्रै असहाय भएँ। जग्गा जमिन पनि छैन, सञ्चय कोष पनि छैन, केही ऋण पनि बाँकी छ। अनि पेन्सन? माइलोको स्वरमा रुखोपनको मात्रा बढी थियो। बुढा स्या स्या गर्न थाले। तिमी आमा छँदा जसरी पनि भात छड्काइहाल्थिन्, कान्छाको ताल यस्तै छ, दिनभरि भोकै राखिदिन्छ। पेन्सन जति कान्छालाई दिएँ, तर सबै पेन्सन दिए पनि त्यसले पुगेन भन्छ। म कहाँबाट यस बुढालाई पाल्न सक्छु? दुनियाँले माटसाप भनेर ढोक्छन्। यो माटसापले मलाई जे अन्याय गरे मैलाई थाहा छ। गाँजाको सुरमा कान्छो भरभरायो। बाबुआमाले आफूलाई कहिले मिठो खान र राम्रो लाउन नदिएको, स्कुलको फिस तिर्न र किताब किन्न पनि धौधौ परेको जस्ता बयान गर्दा गर्दै कान्छो थचक्क बस्यो। टाउकामा हात राखेर रुन थाल्यो। बुढी आमा बाचुन्जेल परदेशी छोराहरूले उनको अवस्थाबारे सोध्ने फुर्सद पाएनन्, आवश्यक ठानेनन्। उनीहरूलाई कसैले निम्तो भातसम्म पनि अघाउन्जेल खान दिएन। कमजोर हुँदाहुँदै बुढी थला परिन्। मोतियाबिन्दुले गर्दा देख्न नसक्दा राति बुहारीलाई बोलाउँथिन्। बुहारी एकछिन त निदाएको स्वाङ पारी टार्न खोज्थे, फेरि सराप्तै फतफताउँदै उठ्थे। निर्जीव ढुङ्गालाई उचाले झैँ उचाल्थे। नाक थुनेर शौचालयसम्म लान्थे र फेरि ओछ्यानमा थचारेर फर्किन्थे। बुढाले सबै कुरा सम्झे। आज शुद्ध शान्तिको भोज छ। भोज सुरु भइसकेको छ। बासमती चामलको भात, रहरको दाल, घिउ पापड, तिलको अचार, तित्रीको चटनी, 3-4 किसिमका तरकारी, पकौडा, दही आदि सबै व्यञ्जनका सुगन्ध हावामा फैलिएका छन्। नातागोताका मानिसहरूले घर भरिएको थियो। साना केटाकेटीदेखि सबै आआफ्ना किसिमले रमाइरहेका थिए। बुढालाई भने कसैले वास्ता गरेनन्। भोकले सहन नसकेपछि बुढाले एउटा युवकलाई केही खान दिन भने। माइलो छोरो यो हेर्दै थियो। माइलाले हकारेर बोल्यो, यो के गर्नुभएको बा? एकछिन तपाईँ भोक सहेर बस्न सक्नुहुन्न? निम्तारूहरूले खानै खाएका छैनन्। यहाँ तपाईँका आत्मा ज्वाला दन्किन थाल्यो। डाक्टर र इन्जिनियरका बाबुले यसरी हात जोडेको देखेर युवक झनक्क रिसायो। बुढाले भने, हो बाबु, बच्चा छँदा एकछिन दुध खान नपाएर तरुँदा मेरो मुटु चिरिन्थ्यो। आज मैले मुख फोरेर खान मागे, तेरो इज्जतै गयो। म बस्छु बा, सहेर बस्न सक्छु। कोठा बाहिर आँगनका पाहुनाहरूसँग अट्टहास गरेको सुनेर बुढाको मन फेरि चिरियो। यिनीहरूलाई आमा मरेकामा केही पसुतो छैन। मानौ आमाको मृत्यु होइन, छोराको जन्म भएको छ। बुढाको संसार अँध्यारो भयो। उनलाई भोज खानेहरूसँग पनि रिस उठ्न थाल्यो। बुढाको आत्मा रोइरहेको थियो। मनले यो प्रश्न पनि गर्थ्यो, आखिर छोराहरूले भोजको यस्तो भव्य आयोजना कसरी गरेका होलान्? मात्र 1 लाखले त पुगेन होला। उनको वात्सल्य फेरि छचल्किन्थ्यो। पछि थाहा भयो, यस आयोजनाको थप खर्च उनैका पूर्व शिष्यहरूले गरेका रहेछन्। काम सकियो। सबै आआफ्ना काममा फर्किए। डाक्टर बेलायततिर लाग्यो, इन्जिनियर इन्दौर फर्कियो। गजनी कान्छो आफ्नै पुरानै रङ्गढङ्गमा मस्त थियो। मास्टर चुवालाल एक्लो भए। यस्तो एक्लोपनको अनुभूति उनलाई आमा बित्दा पनि भएको थिएन। मास्टर आफ्नो कोठामा कि त न्यास्रिँदै धुमधुम्ती बसेका हुन्थे, कि त भोक खप्न नसकी घोप्टो परी सुतिरहेका हुन्थे। तिर्खाले घाँटी सुक्दा पनि भान्सा कोठामा गई पानी खाने पनि हिम्मत हुँदैन थियो। बिहानको नित्यकर्म सकिएपछि जवानीका दिनमा श्रीमतीले ल्याउने गरेको तात्तातो चिया सम्झी आँसु झार्थे। उनलाई कहिले ज्वरो आएको हुन्थ्यो, कहिले ढाँट त कहिले टाउको दुखेको हुन्थ्यो। दशैंमा माइलाको परिवार आउँदा घरमा बुढालाई लिएर फेरि महाभारत मच्चियो। बाबु बाँकी दुईजना दाजुभाइको पनि भएका हुनाले बाबुले आर्जेको सम्पत्तिमा मात्र होइन, बाबुको स्याहार सुसार गर्ने समयमा पनि भागबण्डा लगाउने प्रस्ताव कान्छोले राख्यो। यो प्रस्ताव सुन्नासाथ आफूहरू टुरमा बाहिर जानुपर्ने न्यु गरी भोलिपल्टै माइलाले सपरिवार कुलेलाम ठोक्यो। चुवालाललाई सब थाहा भयो। उनले कान्छालाई बोलाएर आफूलाई कुनै वृद्धाश्रममा लगिदिन अनुरोध गरे, तर उसले वास्ता नै गरेन। बुढाको दुर्गति झन बढ्दै गयो। बुढा सबैले खाना खाएको हेरिरहन्थे। उसलाई खाना थोरै मात्र दिइन्थ्यो। बुहारीको भनाइ थियो, बुढाले धेरै खाए भने अपाच्य भई लत्ता कपडा, तन्ना, तकिया फोहोर पार्न सक्छन्। बुढा श्रीमतीको फोटो अगाडि हात जोडेर उभिन्थे र आफ्नो मनको बह पोख्थे। एक दिन थप खाना माग्दा छोराले अप्रत्याशित रूपमा उनको गालामा एक चट्कन बजाइदियो। त्यस रात बुढाले आफ्नो बगली छामे। बगलीमा श्रीमतीको अन्तिम निशानी थियो, सुनको शिरफुल। यस गहनाले दुवैको विवाहको सुमधुर स्मृति आफूभित्र जोगाएको थियो। बुढाले बिस्तारै गहना निकालेर धेरै बेरसम्म उल्टाई पुल्टाई हेरे। एक बिहानै सकि नसकी हिँडेर बुढा राजमार्गको छेउमा आएर उभिए। बस आयो, चढे। कन्डक्टरले पैसा माग्यो। 40 वर्ष पुरानो नारी घडी फुकालेर दिए। कन्डक्टर एकछिन अकमक्क पर्यो, फेरि दङ्ग पर्दै अगाडि बढ्यो। नारायणघाट आई कुनै बेला श्रीमतीले राख्न दिएको त्यही शिरफुल बेचे। त्यसबाट उनी सिधै देवघाट गएर सन्यास वरण गरे र सन्यासी परिधान ग्रहण गरे। देवघाट घुम्न जाँदा उनीसँग मेरो भेट भयो। उनी अब अशक्त र विवश देखिँदै थियो। हार्मोनियम बजाई मिठो स्वरमा भजन गाइरहेका थिए। उनको मधुर स्वर र भजनका हृदयस्पर्शी शब्दहरूले म सम्मोहित भएँ। वरिपरि वृत्ताकार बसेका उनका शिष्यहरूको जमात थियो, थाहा पाएँ।
उनी त्यहाँ मधुरानन्दको नाउँले प्रसिद्ध रहेछन्। वाचन गर्छन्, भजन रच्छन् र गाउँछन्। मलाई देखेर उनले मलाई नजाने सङ्केत गरे र सबै गइसकेपछि मैले हाल खबर सोद्धा उनले भने, भाइ, म खहरेले बगाएर ल्याई बगरमा फालिएको बग्रेठो थिएँ। तिमीलाई देखेर मैले आफ्नो जन्मस्थान सम्झे। तिमीले यहाँ देखेका सबै भक्त मेरा सन्तान हुन्। तिमीले हृदयमा अटाउन सक्ने जति तिम्रा आफन्त हुन्। संसारलाई माया लुटाऊ, संसार तिम्रै हो। यस सत्यको बोध मलाई यहीँ आएर भयो। अब म यो संसारको बन्धनबाट मुक्त भएको छु। कथा बन्धनबाट मुक्त, कथाकार डाक्टर राजेन्द्र विमल। दर्शक तथा श्रोतावृन्दहरू, अब लागौं कथाकार डाक्टर राजेन्द्र विमलज्यूको छोटो चिनारीतर्फ। सन् 1947 मा जन्मिनुभएका राजेन्द्र विमल साहित्यकार हुनुहुन्छ। उनलाई डाक्टर राजेन्द्र विमलका नामले चिनिने गरिन्छ। कथालेखनमा लामो समयदेखि सक्रिय डाक्टर राजेन्द्र विमललाई मधेस भूमिको सुरुचिपूर्ण कथा मार्फत नेपाली आख्यान साहित्यमा महत्त्वपूर्ण योगदान दिए बापत मधुपर्क सम्मान 2067 द्वारा सम्मानित गरिएको छ। उनको जन्म 1947 मार्च 26 का दिन देवीचोक जनकपुर 10 मा भएको हो। उनले नेपाली, हिन्दी र मैथिली विषयमा स्नातकोत्तर गरेका छन्। साथै उनी भाषा विज्ञान विषयका पीएचडी पनि हुन्। डाक्टर विमल विक्रम सम्वत 2029 सालदेखि अटुट रूपमा त्रिभुवन विश्वविद्यालयमा नेपाली विषय अध्यापन गर्दै आएका छन्। उनको 12 वर्षको उमेरमा पहिलो लघुकथा आर्यावर्त हिन्दी दैनिकमा प्रकाशित भएको थियो। 15 वर्षको उमेरमा आर्यावर्तमै प्रकाशित कचनारके पेट कथा निकै लोकप्रिय भएको थियो। त्यसै वर्ष मिथिला मिहिर मैथिली मासिकमा मोइल बच्चा कथा प्रकाशित भएको थियो। एसएलसी परीक्षापछिको फुर्सदको समयमा उनले चान अहा उदास छी उपन्यास लेखेका थिए। सन् 1966 पछि उनी गोरखापत्र, पञ्चावानी, वैदेही लगायतका पत्र पत्रिकामा लेख्न थालेका थिए। उनको राजेन्द्र विमलका कथाहरू कथा संग्रह जस अन्तर्गतको बन्धनबाट मुक्ति कथा विक्रम सम्वत 2073 को पाठ्यक्रम अनुसार कक्षा 9 को अनिवार्य नेपाली विषयमा समावेश गरिएको छ। त्यसैगरी नवनीत नेपाल परिचय विक्रम सम्वत 2044 मा प्रकाशित छ। विमलको लंका दहन कथा स्नातक तहको अनिवार्य नेपाली विषयको पाठ्यक्रममा समावेश गरिएको छ। उनलाई मिथिला क्षेत्रमा विगत 4 दशकदेखि मैथिली भाषी विद्यार्थीहरूलाई नेपाली भाषामा शिक्षित गराउने पुनित कार्यका साथै नेपाली भाषामा अनेक ग्रन्थ रचना गरी नेपाली भाषा वाङ्मयलाई समृद्धि तुलाए बापत विक्रम सम्वत 2066 को जगदम्बा श्री पुरस्कारद्वारा सम्मानित गरियो। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजको कथाबारे केही प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, नाम मेरो 3 अक्षरको काम शब्द भर्ने, पहिले झिके नाप्ने वस्तु, तेस्रो झिके चरा के हो? यस प्रश्नको सही उत्तर रहेको छ कागज। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। त्यसैगरी लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ 25 चोकमा 2 घर छन्, 4 सिकारी दाउ हेर्छन्, अरू जाल बुन्छन्, के हो? प्रश्न एकपटक फेरि, 25 चोकमा 2 घर छन्, 4 सिकारी दाउ हेर्छन्, अरू जाल बुन्छन्, के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताको नाम र कमेन्ट वाचनतर्फ। दीप तिमल्सिनाज्यू लेख्नुहुन्छ, नाइस स्टोरिज, धन्यवाद। त्यसैगरी रामकुमार भट्टराईज्यू लेख्नुहुन्छ, कथा सबै रोचक छन्, तपाईलाई पनि धन्यवाद। सोफिया राणाज्यू लेख्नुहुन्छ, वाउ वाउ जस्ट वाउ भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, hi sir, good afternoon, very nice stories, thank you sir भन्नुहुन्छ, धन्यवाद तपाईँलाई पनि। रामकुमार राईज्यू लेख्नुहुन्छ, नमस्कार जमिन दाजु, आजको कथा धेरै राम्रो लाग्यो दाजु, खै कथाको आन्सर चाहिँ आएन भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, नाइस, आज म बन्धनबाट मुक्ति कथा सुन्न चाहन्छु, वाचन गर्नु ल भन्नुहुन्छ। मैले आजको कथा बन्धनबाट मुक्ति वाचन गरिसकेको छु, कृपया प्रतिक्रिया दिनुहोला। त्यसैगरी काभ्रे गाइज वाइटीज्यू लेख्नुहुन्छ, एकदम मिठो लाग्यो हजुरको कथा, गाउँ खाने कथाको उत्तर चाहिँ हलो हो कि जस्तो लाग्यो भन्नुहुन्छ, धन्यवाद। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, भेरी नाइस। त्यसैगरी चुडा सुनारज्यू लेख्नुहुन्छ, यो कथा त ठिकै हो, तर सम्बोधन गर्ने तरिका भएन। दमाई र कामीलाई चाहिँ त भने सम्बोधन भयो, अरूलाई तिमी भनेर सम्बोधन भयो, किन मलाई मन परेन भन्नुहुन्छ। तपाईको सुझावको लागि धेरै धेरै धन्यवाद। कुनै पनि कथामा कुनै पनि व्यक्ति वा समुदायलाई मैले सक्दो आघात नपुग्ने गरिकन वाचन गर्ने प्रयास गरि नै रहेको छु। यदि असहज वा आघात पुगेमा म हृदयदेखि नै माफी माग्न चाहन्छु भन्दै आजको कथा बसाई यति नै रहेको छ। भोलिदेखि प्रकाश कोविदद्वारा लेखिएको कथा संग्रह अर्को जुनी लिएर आउने जानकारीका साथ आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।